एलीको मृत्यु। एलीका छोराहरूको कारण परमेश्वरको महिमा हरायो। यो घटना न्यायकर्ताहरूको समयमा भएको थियो, जति बेला इजरायलमा कुनै राजा थिएनन् र हरेक मानिसले आफ्नो दृष्टिमा जे ठिक लाग्यो त्यही गर्दथ्यो। न्यायकर्ता 21:25 पद। इजरायलीहरूलाई कुनै मानिसको प्रवाह थिएन, न त परमेश्वरको नै प्रवाह थियो। मानिसलाई मानवीय व्यवहार गर्ने कुराबाट तिनीहरू तर्केर गएका थिए र परमेश्वरको व्यवस्था पालन गर्ने कुरा र उहाँलाई आदर गर्ने कुराबाट तिनीहरू धेरै टाढा पुगिसकेका थिए। तिनीहरूलाई कुनै कुराको वास्ता थियो भने त्यो हो सन्दुकको। आफू परमेश्वरदेखि टाढा भएकोमा इजरायलीहरूलाई कुनै पछुतो छैन, तर परमेश्वरको सन्दुक खोसिएकोमा मात्र पछुतो छ। त्यसैको निम्ति तिनीहरू चित्कार गरिरहेका छन्। आज हामी परमेश्वरको काममा धुमधामसँग लागेका छौँ। हामी उहाँको सेवामा व्यस्त छौँ र त्यसमा अलिकति पनि कम नहोस् भन्ने कुरामा सजग छौँ। तर परमेश्वरको उपस्थितिमा समय बिताउने, उहाँसँग घनिष्ठ सम्बन्ध गाँस्ने र उहाँको इच्छा खोज्ने कुराबाट हामी धेरै टाढा छौँ। के हाम्रो व्यवहार देखेर परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ होला? आज हामीले यो कुरालाई बढी महत्त्व दिएका छौँ। धन्य हो त्यो मानिस जो दुष्टहरूको सल्लाहमा हिँड्दैनन्, तर परमप्रभुको व्यवस्थामा नै त्यो खुसी रहन्छ र त्यसले दिनरात उहाँकै व्यवस्थामा मनन गर्छ। भजन सङ्ग्रह 1:1 र 2। हामी परमेश्वरको व्यवस्थालाई मनन गरौँ र पालना गरौँ, नत्र त हाम्रो जीवनबाट परमेश्वरको महिमा हराउनेछ। प्रार्थना। परमेश्वर बुवा, कुनै पनि यस्तो काम गर्नबाट मलाई जोगाउनुहोस् जसबाट तपाईँको महिमा हराउन सक्छ। आमेन। आजको यस दैनिक ज्योति पढाइ र सुनवाईमा हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।